Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु तपाईँहरूकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म छु सङ्गीता कटुवाल। हामी ज्ञान चियामा सबै सेक्टरका व्यक्तित्वहरूलाई समेट्छौँ, यो तपाईँहरूलाई पनि थाहा छँदैछ। हामी उहाँहरूसँग कुरा गर्छौँ, उहाँहरूको उपलब्धिको बारेमा कुरा गर्छौँ, उहाँहरूभित्र भएका कथाहरूलाई हामी सुन्ने सुनाउने प्रयास पनि गर्दै आइरहेका छौँ। यसै क्रममा आजको हाम्रो गेस्ट पनि उपस्थित भइसक्नु भएको छ, हाम्रो ज्ञान चिया पनि रेडी भइसकेको छ। सँगसँगै हामी सबै कुरा रेडी गरेर आज भने कुराकानी गर्ने सँगसँगै गीतहरू सुन्ने प्रयास गर्नेछौँ। यति भन्दै गर्दाखेरि आजको हाम्रो गेस्ट को हुनुहुन्छ अर्थात् कुन सेक्टरको हुनुहुन्छ भन्ने कुरा यहाँहरूले अनुमान लगाउनु भयो होला र आजको गेस्टको नाम के रहेको छ अर्थात् को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। अहिलेलाई भने छोटो टी ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ ज्ञान चियाको साथमा। म सङ्गीता कटुवाल छु र आजको हाम्रो गेस्ट हुनुहुन्छ सिङ्गर तथा म्युजिसियन हुनुहुन्छ प्रवीण बज्राचार्य। उहाँ डग सो अर्गनाइजर पनि हुनुहुन्छ, सँगसँगै उहाँ कुकुरसँग सम्बन्धित गीत बनाउने नेपालको पहिलो व्यक्ति पनि हुनुहुन्छ भने उहाँ डगको बिहेभियरिस्ट पनि हुनुहुन्छ। सँगसँगै उहाँसँग डग होस्टेल पनि चलाउँदै आउनुभएको छ। उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ, उहाँको 5वटा एल्बमहरू निस्किसकेको छ। सँगसँगै उहाँ म्युजिक भिडियोमा पनि 25वटा म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ। तपाईँहरूलाई गीतहरू याद आइसक्यो होला, उहाँले गर्नुभएको म्युजिक भिडियो पनि यहाँहरूलाई याद आइसक्यो होला भने अब भने हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
नमस्कार।
हजुर, अब यति धेरै काम गरिसक्नु भएको छ तपाईँले, मैले भन्दै गर्दा नि कुन कुनबाट चाहिँ सुरुवात गरौँ, अर्थात् धेरै कुरा त छुटिसकेको छ तपाईँले गर्नुभएको कार्यहरूमध्येबाट नै।
हजुर हजुर हजुर,
सो चिया गफमा छौँ, कुराकानी चियाबाटै सुरुवात गरौँ। चिया लिउँ, ज्ञान चिया।
प्लिज, हस् हस्, thank you.
कस्तो लाग्यो यहाँलाई ज्ञान चिया?
ठिक छ, फ्रेस फ्रेस भयो।
योभन्दा अगाडि ज्ञान चिया लिनुभएको थियो नि तपाईँले?
ज्ञान चाहिँ मेरो फर्स्ट टाइम हो।
पहिलोचोटि सुन्नुभएको थियो योभन्दा पहिला कतै सुन्नुभएको थियो?
हजुर, पहिलोचोटि। नाम त सुनेको थिएँ, नाम त सुनेको थिएँ, पर चियाहरू खाँदाखेरि कुन चिया चाहिँ थाहा हुन्न, तर ज्ञान चिया भनेर चाहिँ नि अब हजुर, अब यो चाहिँ अब ज्ञान भनेर चाहिँ बल्ल चाहिँ ऊ भयो।
सो अब ठ्याक्कै यसको त स्वादै थाहा हुन्छ। हजुर, किनभनेदेखि यो ज्ञान चिया खाइसके पछाडि चाहिँ यो चिया गफमा ज्ञान चिया अनि सँगसँगै आज धेरै ज्ञानगुणका कुराहरू गर्नेछौँ हामीले र हजुर त्यो भएको कारणले गर्दाखेरि ज्ञान चिया खाइसकेपछि ज्ञानगुणका कुरा जुन दर्शकहरू हेर्नको लागि एकदमै उत्साहित पनि हुनुहुन्छ होला।
एकदम नामै ज्ञान। हजुर,
सो यहाँले चिया चाहिँ दिनमा कति कप लिनुहुन्छ, अर्थात् चिया पिउनुहुन्छ कि पिउनुहुन्न?
म चिया चाहिँ अलिक कमै खान्छु होइन, 1-2 कप म्याक्सिमम्। हजुर,
म्याक्सिमम्, त्यो पनि कस्तो अवस्थामा?
कोही सँगै भयो भनेदेखि, आफै बनाएर त खान्न, कोही सँगै भयो भने चाहिँ, कसैले खाऊ भन्यो भनेदेखि अथवा चाहिँ नि कोही साथीभाइ भेट्दाखेरि त्यति हो खासमा।
हजुर, यो चिया खाने पनि कोसँग बस्दा खाने, अर्थात् नखाने व्यक्ति अझ चिया खानको लागि चाहिँ कोही मान्छे अर्थात् त्यस्तो स्पेसल पर्सन हुनुपर्छ भनेर भन्छन् होइन।
हजुर
त्यो प्रायकोमा हुन्छ पनि, नखानेहरूलाई फोर्स गरेर अर्थात् खाउँ न त, उसँग बसेपछि चिया खानुपर्छ है भन्ने खालको हुन्छ नि।
हजुर हजुर, गफहरू गर्दाखेरि यसो सँगै बस्दाखेरि एउटा टाइम पास पनि हुन्छ अनि एउटा चाहिँ के आदर पनि हुन्छ।
सो प्रवीणजीलाई चाहिँ कोसँग चिया खान बढी मनपर्छ?
हजुर, त्यस्तो भन्ने छैन, साथीभाइहरूसँग बस्दाखेरि प्रायः।
हो, आज मसँग खाना जुरेको रहेछ होइन त?
हजुर, एकदम भाग्य पनि भयो।
हजुर, अब प्रवीण बज्राचार्यज्यू, तपाईँ 2053 सालबाट ब्यान्डबाट तपाईँको करियर स्टार्ट गर्नुभयो होइन।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि म अलिकति यहाँको बाल्यकालतर्फ केन्द्रित हुन चाहेँ, त्यस पछाडि हामी यहाँको गीत पनि सुन्ने नै छौँ।
हजुर हजुर
यहाँको बाल्यकाल अलिकति स्मरण गरौँ न। बाल्यकाल सम्झिँदै गर्दाखेरि पनि कतिपय अवस्थामा त यतिखेर आएर सम्झिँदै गर्दा वा मेरो बाल्यकाल कहाँ आउँछ र घुमेर बाल्यकालको उमेर।
हजुर। अब काठमाडौँको लोकल है, अनि स्कुलहरू पनि चेन्ज गरियो पहिला बाल्यकालमा होइन।
हजुर,
जस्तो पहिला पहिला त अब अहिले जस्तो बच्चाहरूलाई चाहिँ धेरै केयर गरेर स्कुल राख्ने चलन थिएन त्यो बेलामा होइन।
थिएन, हजुर,
अनि आफै स्कुल जाने, आफै आफै एडमिसन गर्नेदेखि लिएर सबै हुन्थ्यो नि त्यो बेलामा।
आफैले गर्नुहुन्थ्यो।
अब अलिक ठुलो भइसकेपछि, सानोमा त होइन। अनि त्यसपछि अब हाम्रो लोकल एरिया भएपछि धेरै साथीभाइहरू हुने, अनि खेल्दा खेल्दै कहाँ कहाँ पुग्थ्यौँ कि हामी।
हजुर,
जस्तै अब मेरो घर अब न्यु रोडको छेउमा ज्यापालमा भए पनि हामी खेल्दा खेल्दै खेल्दै तपाईँको अब भैँसीपाटीसम्म पनि पुग्थ्यौँ त्यो बेला। त्यो बेला भैँसीपाटी भनेर थाहा थिएन। दिनभर हामी शनिबार र आइतबार बिदा हुन्थ्यो। साथीहरूसँग घुम्दा घुम्दा हामी थुप्रै ठाउँमा 8 क्लासमा त म मनकामना पोखरा एक्लै पुगिसकेँ 8 क्लासमा।
8 क्लासमा।
अब अहिलेको बच्चाहरू चाहिँ तपाईँको 8 क्लासमा त कस्तो हुन्छ भनौँ न, हामी चाहिँ त्यो बेलादेखि नै अब त्यसरी नै हुर्कियौँ होइन।
हजुर।
त्यस रमाइलो जस्तै त्यो बेलामा खेल्ने चिजहरू पनि भनौँ न, अब फुटबल खेल्दा बनाउँदाखेरि बनाएर खेल्ने भयो होइन, अब डन्डीबियोहरूदेखि लिएर तपाईँको गुच्चाहरूदेखि अनेक खेलहरू त्यसरी हुर्किँदाखेरि चाहिँ त्यो चिज सम्झिँदाखेरि चाहिँ अहिले बच्चाहरू खेलेको देख्दा अलिक खल्लो लाग्छ कि हामीले धेरै के नपुगेको।
है, के नपुगेको के नपुगेको।
त्यो बेला चाहिँ हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ त्यो टाइममा। अलि धेरै अब एउटा ढुङ्गालाई पनि खेल्ने, अब एउटा चाहिँ अब तपाईँको मोटरसाइकलको टायर पनि खेल्ने, सबै चिज खेल्ने हो भनौँ न, हरेक चिज।
अहिलेको बच्चाहरूले त खेल्नै पाउँदैन नि।
अब तासको पनि खेलियो, तपाईँको सलाइको बट्टादेखि लिएर तपाईँको त्यो चुरोटको बट्टा हामी सब खोज खास गरेर खेल्ने। अब त्यो बेलामा चाहिँ त्यसरी खेल्दा त्यो खेल्नको लागि पनि स्ट्रगल गर्नु पर्थ्यो कि त्यो बेला होइन र। त्यो चुरोटको बट्टा खोज्न जानु पऱ्यो, त्यो तपाईँको यो पाङ्राहरू त्यो व्हिल चक्काहरू बनाउनु पऱ्यो, अनेक बनाउनु थिएन होइन।
यस्तो धेरै सवारी साधनहरू पनि थिएन, बाइकहरू पनि थिएन होइन?
त्यो सबै चिज आफैले बनाएर खेल्दाखेरि मजा पनि आउने, स्ट्रगल पनि त्यो चिजबाट धेरै चाहिँ नि तपाईँको आफसे आफ चाहिँ तपाईँको जुन ज्ञानको कुरा गरौँ मैले, ज्ञान चियाको आफै आफसे आफ ज्ञानहरू आउने होइन, यसो गर्दा यसो हुने, यसो गर्दा यसो गर्दा गर्दाखेरि चाहिँ नि त्यो बेला चाहिँ अलिकति आफू एक्लै पनि त्यो बेला चाहिँ बच्चाहरू हुर्किन्थे होइन, टाइम समय पनि त्यस्तै थियो।
है।
अनि अहिलेको बच्चाहरूले चाहिँ अलिकति त्यो चिज चाहिँ नि मिस गर्नुभएको छ जस्तो लाग्छ मलाई होइन।
मिस गरेर एकदमै। हजुर।
अनि म्युजिक पनि त्यसरी नै सुरु भयो। मेरो म्युजिकमा यसो म्युजिक जोडिदिन्छु म। त्यसरी नै म एक दिन खेल्दै थिएँ, त्यो बेलामा 2 महिनाको बिदा हुन्थ्यो। अनि बिदा हुन्थ्यो त्यो कति क्लासमा हो, 8 9 कति क्लासमा हो। त्यसपछि हाम्रो एकजना चाहिँ नि सुशीला अमात्य भनेको बुवा हुनुहुन्थ्यो, उहाँ सितारिस्ट होइन, उहाँ चाहिँ तास खेल्न आउनुहुन्थ्यो हाम्रो टोलमा। उहाँ बुढाहरू सबै मिलेर तास खेल्ने भनौँ न, उहाँहरूको आफ्नै कमिटीमा बसेर तास खेल्ने। अनि हामी त्यो बेला चाहिँ गुच्चा खेलिरहेको थियौँ। त्यसपछि चाहिँ नि तिमीहरूको बिदा हो भने हो भने होइन, ल तबला सिक्न जाउँ भनेर हामीलाई लगेको उहाँले। तबला सिक्नलाई उहाँले चाहिँ लानुभयो उहाँको इन्स्टिट्युटमा, मञ्जुश्री भन्ने इन्स्टिट्युटमा। अनि तबला सिक्दा झ्याउ लाग्यो, अनि झ्याउ लाग्दा लाग्दा अनि त्यसपछि बिचमा ग्याप भयो। अनि त्यसरी नै मैले चाहिँ नि म्युजिक चाहिँ नि भनौँ न त्यसरी सुरु भयो।
आफ्नो करियर, ल म पनि एउटा खतरा सिङ्गर बन्न सक्ने रहेछ, अर्थात् म्युजिसियन बन्न सक्ने।
हजुर। अनि त्यसपछि तबला उहाँलाई सिकाउनु पर्छ। त्यसपछि तबलामा अलिकति इन्ट्रेस्ट भएर रबिनलाल श्रेष्ठसँग मैले सरसँग, अहिले त उहाँ हुनुहुन्न होइन, उहाँसँग अलिकति सिक्ने मौका पाएँ। अनि त्यसपछि चाहिँ नि त्यस्तै सङ्गत हुँदा हुँदा चाहिँ मेरो त्यो रमेश भन्ने साथी छ, ऊ चाहिँ गिटार सिक्न जान्थ्यो पहिला, हार्मोनियम माइले भन्थ्यो। त्यो बेला चाहिँ इन्स्टिट्युट पनि नहुने कि सिक्नको लागि कहाँ सिक्ने त अब। उसले त्यहाँ गिटार सिकेर आउँथ्यो, अनि उसले त्यहाँ सिकेर आएपछि हामीलाई घरमा उसले हामीलाई सिकाउँथ्यो कि।
ए हजुर,
अब भनौँ न अब प्र्याक्टिस पनि भयो, अनि पैसाको पनि अलिक अभाव हुन्थ्यो कि।
उहाँलाई प्र्याक्टिस पनि भयो।
उसले सिकेर आयो, उसले सिकेर आइसकेपछि अनि हामीलाई सिकाउँथ्यो उसले। अनि मैले फर्स्ट सिकेको भने चाहिँ नि माया मेरी माया सञ्जय दाईको, अनि गन्स एन रोजेसको नक नक नक, त्यहाँबाट स्टार्ट गरेँ उसँग सिकेर। त्यसरी चाहिँ मेरो म्युजिक चाहिँ स्टार्ट भयो।
स्टार्ट भयो।
हजुर
सो म अलिकति यो म्युजिकतर्फ जानुभन्दा अगाडि पनि त्यो तपाईँको बाल्यकाल जो त्यतातिर त्यो पनि भयो, सँगसँगै म अलिकति यो पहिले तपाईँहरू घुम्दै गरेको जुन खेल्दै गर्दाखेरि भैँसेपाटी पुग्थ्यौँ, अर्थात् काठमाडौँबाट ललितपुर पुग्थ्यौँ भन्ने कुरा गर्नुभयो नि तपाईँले है, हिँडेर होइन?
हजुर, त्यो जोडियो त्यसमा। हजुर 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 हजुर, त्यो पनि हेर्दै दिनभरि।
त्यो अवस्थामा त्यो बेलाको काठमाडौँ ललितपुर जुन तपाईँले त पहिलेदेखिबाटै देख्नुभयो, कस्तो खालको र अहिले र पहिलेमा त धेरै परिवर्तन पाइन्छ होला नि है?
हजुर हजुर हजुर, हो एकदम। हजुर, त्यो बेला चाहिँ बाटो बाटोमा गाईहरू पालेको भेटिन्थ्यो होइन। त्यो बस्तीहरू तपाईँको यो झम्सिखेल एरियामा पुरा तपाईँको गाईहरू पाल्थ्यो त्यो बेला।
यस्तो बस्ती धेरै नै।
त्यो तपाईँको भैँसीपाटीतिर पनि सबै खेतै खेत हुन्थ्यो होइन। अनि यो साथीहरू पनि थियो, साथीहरू चाहिँ अब हामी आजको बिदाको दिनमा आज चाहिँ खेतमा मम्मीहरूसँग खेतमा काम गर्न जाने भन्ने हुन्थ्यो। यो तपाईँ इमाडोलदेखि सबै त्यहाँ चाहिँ नि पुरा खेतहरू सबै अर्कै थियो कि। अनि त्यसपछि त चेन्ज भइसक्यो। अहिलेको त्यो बेला हेर्दाखेरि धेरै फरक छ। भैँसेपाटी पनि यस्तो हुन्छ र भन्ने पनि भयो, झम्सिखेल पनि यस्तो हुन्छ र भन्ने खालको चाहिँ धेरै त भएको छैन त्यो 20 30 30 35 वर्ष कुरा त होइन।
पहिलेको त्यो अवस्थाबाट अहिलेको यो अवस्थामा आउँदै गर्दाखेरि र पहिलेको त्यो वातावरण देख्दा अहिलेको यो वातावरण देख्दै गर्दाखेरि त तपाईँलाई पछाडि फर्केर हेर्दै गर्दा सकस लाग्छ होला एकदमै।
पहिला चाहिँ एकदम खुल्ला, जहाँ गए पनि खुल्ला, एउटा कुनै पनि बस्दाखेरि टाइम बिताउन सजिलो होइन। अब भनौँ न अब कहीँ जानको लागि पनि त्यो बेला चाहिँ अब धेरै पैसा पनि चाहिँदैन थियो, समय पनि बित्थ्यो होइन, जहाँ पनि गइन्थ्यो, जस्तो पनि गरिन्थ्यो। अब अहिले चाहिँ नि घुम्दाखेरि पनि तपाईँको अलिक बचेर घुम्नुपर्ने कि अहिले पनि होइन र।
बच्चा हजुर के
सबै घरै घर, रेस्टुरेन्टै रेस्टुरेन्ट, तपाईँको अब केही नै छैन भनौँ न। अहिले चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भनेदेखि अब चाहिँ नि यस्तो हुँदै गयो भनेदेखि चाहिँ भोलिको चाहिँ नि हाम्रो कस्तो हुन्छ त्यो संसार भन्ने पनि लाग्छ कहिलेकाहीँ मलाई। सबै प्लटिङहरू सबै अब रेस्टुरेन्ट पनि सबै सबै व्यावसायिक हुँदै गइसकेपछि त भोलि पछि त अब हामीले खाने के त त्यस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई।
घरै घर के त टेन्सन लाग्छ होला होइन?
हजुर,
सो अब यसको बारेमा अब हामीले ल घटाउनुपर्छ भनेर त्यो सम्भव पनि छैन।
त्यो सम्भवै छैन।
त्यो पहिला यस्तो थियो है भनेर तपाईँहरूले भन्दै गर्दाखेरि ए हो यस्तो पनि थियो भनेर कथा सुने जस्तो।
अब हजुर, सबै एकै ठाउँमा भयो, यो केन्द्रीयकरण भयो, सरकारले पनि अब सबैतिर चाहिँ विकास गर्नुपर्ने हो, नभएपछि के होस्, सबै यहीँ त आउँछ, बाहिर धेरै गाह्रो छ।
यही त आउँछ। सो हजुर, अब पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँ कस्तो थियो भन्ने कुरा पनि तपाईँबाट सुन्दै गर्दाखेरि वा यस्तो थियो होला है भन्ने लाग्छ कि।
अब यसो भनौँ न, मैले चाहिँ नि अब तपाईँले कुरा गरिहाल्नु भयो, मैले अस्ति भर्खर गाडी बेचेँ होइन।
अह अह
अहिले त मोटरसाइकल, गाडी, स्कुटर लिएर हिँड्नको लागि पनि अब कहाँ राख्ने भन्ने सोच्नुपर्छ कि, पार्किङै पाउँदैन।
पाइँदैन।
लगनखेलमा ब्याङ्कमा गएको थिएँ म सानो कामको लागि, दुईचोटि फर्केँ म पार्किङ नभएर। अब त्यो चिज पनि त्यस्तो भइसकेपछि त मान्छेले पनि किन किन्छ सवारी साधन जस्तो पनि लागिसक्यो। मान्छेले आवश्यकता छ, तर त्यो आवश्यकमा पनि एकदम स्ट्रेस के, घरमा छ भयो भने त्यो मसँग छ भनेर देखाउनमा जस्तो पनि हुन्छ कि कहाँ लगेर राख्ने के गर्ने भने काठमाडौँमा चाहिँ यस्तो भयावह स्थिति भइसकेको छ कि अहिले होइन।
आवश्यकता छ। स्ट्रेस। अह अह
तपाईँ कहिलेकाहीँ त मोटरसाइकल र स्कुटर राख्नु पनि ठाउँ पाउनुहुन्न, राखेर लगिदिन्छ नगरपालिकाले होइन।
अह अह अह
अब कहाँ राख्ने त, के गर्ने, गाडीको त कुरै छोडौँ, त्योसम्म भइसक्यो काठमाडौँमा भइसक्यो भनिसकेपछि त अब मान्छेलाई काठमाडौँमा बस्ने मान्छेहरूको चाहिँ यो जुन कति उनीहरूलाई चाहिँ भन्नु मेन्टल्ली कस्तो स्ट्रेस होला होइन।
हजुर, स्ट्रेस होला होइन, त्यही त।
कहिलेकाहीँ यसो हेर्छु बाटोमा सबैजना बिजी, कसैले सबैजना रोबोट, सबै मसिन जस्तो कि, सबै रोबोट जस्तो कि, फिलिङ्सै नभए हो कि के हो के हो होइन।
मतलब कसैले कसैको मतलबै छैन। अँ हजुर,
अनि त्यस्तो चिजहरू देख्दाखेरि चाहिँ कसैलाई केही पर्दाखेरि चाहिँ यहाँ कसैलाई केही पर्दा बाटोमा ढल्दाखेरि कसैलाई केही पर्दाखेरि पनि अब त कसैको साथ र हात पनि पाइने जस्तो लाग्छ मलाई हेर्दाखेरि।
एकदम।
अहिले त्यस्तो स्थिति भएको छ। त्यो चिज चाहिँ हामी आफै मिलेर त्यस्तो स्थिति चाहिँ बनाउनु हुन्न, किनकि हामी यहीँ बाँच्नुपर्छ होइन र। अनि बाँच्नको लागि पनि एउटा मजा आओस् होइन। अहिले चाहिँ अलिक सबै मान्छे कसै कसैको मतलब नभएर चाहिँ एकदम सबै मसिन जस्तो भएर चाहिँ त्यस्तो लाग्न थाल्छ। पहिला पहिला त अलिकति कम थियो, जस्तै हामी कहाँ पनि अब स्कुलबाट फर्किँदाखेरि चाहिँ अब भनौँ चिया खाँदाखेरि खाजा खाँदाखेरि बोलाउँथे, श्राद्धहरू हुन्थ्यो, त्यो श्राद्ध खानालाई बोलाउँथे, घर घरमा बोलाउँथे होइन।
हजुर, है। अह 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 अह
एउटा हुन्छ नि मैले कसो कसो घरमा के हुन्थ्यो, कसो घरमा के हुन्थ्यो बोलाइरहन्थ्यो, त्यो खानासाना पनि थिएन कि। अब अहिले त तपाईँको अब भनौँ न, अब मेरै छोरालाई पनि छोडेर जाँदाखेरि पनि अब मैले गरेँ भने गरेँ, गरेन भने छैन कि,
छैन, एकदमै। त्यो आफूले जस्तो सिकायो त्यही नै हुने हो होइन, त्यही त, नहोस् भन्ने चाहना एकदमै।
त्यस्तो अब त्यो चाहिँ नहोस् भन्न चाहन्छु, हामीले नै बनाउनुपर्छ।
हजुर, तपाईँलाई आफ्नो बाल्यकाल सम्झिँदै लाग्दा कस्तो लाग्यो?
अहिले चाहिँ तपाईँले जुन मलाई सोध्नुभयो नि, सोधिसकेपछि कस्तो हुन्छ मन अलिकति हुन्छ नि, मनै कस्तो भारी भए जस्तो हुन्छ नि, मनै कस्तो कस्तो भयो कि तपाईँले त्यो चिज त्यहाँसम्म जाने बेलामा चाहिँ पुरा रिकल भयो कि। रिकल हुँदाखेरि मैले अहिले तपाईँले सोधिरहनु भएको छ, तर मेरो दिमाग चाहिँ म त्यो बेला मैले लुगा, मेरो चप्पल जुत्ता, मेरो सामानहरू, मेरो स्कुल ब्यागहरू, मेरो स्कुलको साथीहरू सबै चाहिँ नि हुन्छ नि, त्यो सम्झना चाहिँ झलझली भर्खरै यो स्क्रिनमा आएको जस्तो आइरहेको छ कि अहिले एकदमै।
है।
अर्को thank you so much तपाईँको। अघि भर्खर बिहान मलाई मेरो साथीहरू सबै, मेरो ब्यान्ड मेम्बर पनि सबै बाहिर गइसके, हाम्रो कोही अमेरिका कोही अस्ट्रेलिया। अहिले हाम्रो ब्यान्डमा चाहिँ एउटा बेस गिटारिस्ट र म मात्र नेपालमा छु, सबै बाहिर गइसक्यो। अघि भर्खर बिहान फोन गरेको थिएँ होइन। अनि कहिलेकाहीँ फोनमा कुरा हुन्छ, कुरा हुँदाखेरि उसले पनि भन्छ हामी चाहिँ त्यो पहिला चाहिँ 2 क्लासमा हामी के त्यो साइनो फिल्म हेर्न गएको थियौँ नि, त्यो बेला हामी स्कुलबाट भागेर साइनो फिल्म हेर्न गएको थियौँ कि रञ्जना हलमा, उसले सम्झाएको थियो कि त्यो पनि तपाईँले सोधेपछि त्यो पनि पुरा सब पुरा रिकल भयो कि।
हजुर, सबै रिकल भयो।
हजुर एकदम thank you so much तपाईँलाई।
सो एकदमै मलाई पनि त्यो बाल्यकाल भनिन्छ, गीतै छ होइन, बाल्यकाल वा त्यो बाल्यकाल पछाडि जान पाए नि कसैले लगिदिने हुन्थ्यो होला, तर सम्भव त छैन।
अँ हजुर
सो त्यो भएको कारणले गर्दाखेरि आफ्नो बाल्यकाल सँगसँगै तपाईँले गाएका गीतहरूमध्येबाट एउटा गीत गाउँ, त्यस पछाडि हामी ब्रेकमा जान्छौँ, फेरि अन्य धेरै कुराकानी गर्नेछौँ।
हजुर।
तपाईँले गाउनुभएको एउटा गीत गाउन।
ए अहिले गाउनु ए
हजुर, तपाईँलाई जुन सुरुमा गाउनुभएको गीत याद छ?
सुरुमा छ, सिम्पल छ तै पनि हुन्छ।
हुन्छ, एकदमै।
यस्तो छ, मैले यो गीत चाहिँ 8 क्लासमा लेखेको होइन, म बालकुमारीमा पढ्थेँ त्यो बेला, म आफैले लेखेको।
तपाईँ आफैले लेख्नुभएको गीत। हजुर।
अनि हाम्रो त्यो बेलामा चाहिँ गोक्टेज भन्ने ब्यान्ड हामीले चाहिँ नि, गोक्टेज भन्ने ब्यान्ड हाम्रो त्यो बेला थियो। अनि त्यो बेला त्योभन्दा अगाडि नै मैले लेखेको होइन प्रेयसी भन्ने गीत, अनि कन्ट्री टाइपमा छ त्यो गीत चाहिँ त्यो बेला लेखेर चाहिँ त्यही बेला चाहिँ नि अलिक पछि कम्पोज गरेर 8 क्लासमा लेखेको गीत हो मैले।
हजुर
यो चाहिँ यस्तो छ, सिम्पल छ त्यो पनि।
हजुर।
प्रेयसी तिमीलाई छोडी जानु छ धेरै टाढा, सारा वेदना बिर्सिएर लानु छ तिम्रै सम्झना प्रेयसी, यस्तो खालको छ।
वाह, त्यतिखेर यो गीत लेख्दै आफैले लेख्दै गर्दाखेरि तपाईँले कोही प्रेयसीकै लागि लेख्नु भएको थियो?
हजुर होइन, त्यो बेला गीत लेख्दाखेरि कम्पोजिसन गर्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि तपाईँको एउटा चाहिँ नि अब यो खालको गीत लेख्ने भनेर चाहिँ एउटा सब्जेक्ट बनाएर लेखिन्थ्यो कि। मैले पनि सब्जेक्ट बनाएर चाहिँ अब चाहिँ यो गीत चाहिँ यसरी लेख्ने, अब प्रेयसीलाई छोडेर जाने बेलामा कस्तो हुन्छ त, अब 8 क्लासमा।
त्यो 8 क्लासमा पढ्ने मान्छेले आफैले गीत लेख्नु भएको छ, त्यस पछाडि प्रियसी छोडेर जानेको पीडै थाहा नै छैन, कसरी लेख्नुभयो?
हजुर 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 हजुर। यस्तो छ, मेरो अलि अर्कै छ। म 8 क्लास पढ्थेँ, तर मेरो साथी चाहिँ कलेज लेभलको हुन्थ्यो कि।
ए,
हाम्रो जुन बेस बजाउने ऊ चाहिँ हामीभन्दा 2-3 वर्ष, 2 ब्याच 3 ब्याच सिनियर।
उहाँको एक्सपिरियन्समा तपाईँले लेखिदिनुहुन्थ्यो?
अनि उसको हामी हाम्रो बिदाको दिनमा चाहिँ उसको कलेजमा क्लास लिन्थ्यौँ कि हामी,
हजुर। ए,
जहाँ पनि छिर्न पाउँथ्यो कि पहिला सरकार गभर्मेन्ट कलेजहरूमा गएर क्लासमा बस्ने होइन। अनि हामी दिउँसभरि चाहिँ कलेज कलेज घुम्थ्यौँ कि।
हजुर, ठिक छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ।
त्यही सङ्गतले होला।
हजुर हुन्छ, कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ, ज्ञान चियाको साथमा म छु सङ्गीता र आजको चिया गफको हाम्रो गेस्ट हुनुहुन्छ प्रवीण बज्राचार्य। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हजुर, thank you.
जाँदा जाँदै एउटा हामीले ब्रेक अगाडि एउटा गीत त सुनेका थियौँ।
हजुर हजुर
सो कुराकानी धेरै भयो कि जस्तो पनि लागेको होला दर्शकहरूलाई।
हजुर
अब सिङ्गर म्युजिसियनलाई अगाडि राखेर सङ्गीताले कति धेरै गीत मात्रै अर्थात् भनौँ कुरा मात्रै गरेको होला, गीत धेरै गाउन लगाए हुन्थ्यो भन्ने होला।
हजुर हजुर
एउटा गीत सुरुमा एउटा गीत सुनौँ अनि बाँकी कुराकानी गरौँला।
हजुर। एउटा गीत छ, पुरानो गीत हो। यसलाई चाहिँ नि हाम्रो भूषण दाहाल दाइले चाहिँ नि पहिला चाहिँ नि निर्देशन गर्नुभएको गीत, यो सानो कुराले भन्ने गीत। त्यो बेला अलिकति राम्रो पनि भएको थियो गीत होइन। त्यो गीत फेरि मैले रि गर्दैछु, अब आउँदैछ।
हजुर, रिमेक गर्दै हुनुहुन्छ। हजुर,
हजुर, रिमेक गर्दैछु। त्यो गीत चाहिँ यस्तो छ। सानो कुराले पनि मन दुख्छ मायामा, सानो कुराले पनि मन दुख्छ मायामा, समर्पणको कुरा चल्छ, त्यागको कुरा चल्छ, सायद अन्धो हुन्छ कि कहीँ कोही देख्दैन कि मायामा, मायामा मन दुख्छ नि सानो कुराले, सानो कुराले पनि मन दुख्छ मायामा। यस्तो खालको छ।
के माया यो गीतले भने जस्तै अन्धो नै हुन्छ?
माया गर्दाखेरि त तपाईँको यो चाहिँ कसरी लिनुपर्छ भन्दा माया गर्दाखेरि चाहिँ केही चिजको पनि वास्ता हुँदैन। त्यो मान्छेले चाहिँ जसले माया गर्छ उसले चाहिँ हरेक चिजको च्यालेन्ज गर्न खोज्छ। जुन लाइफमा जतिसुकै गाह्रो साह्रो आए पनि चाहिँ नि उसले चाहिँ यदि साँचो माया, माया र प्रेममा फरक हुन्छ फेरि सुन्नु है।
हजुर।
प्रेम गर्ने मान्छेले होइन, माया भन्ने कुरा त कस्तो हुन्छ नि, माया त सबैलाई गरिन्छ। मैले कुकुरलाई माया गर्छु त्यो माया हो। अब आजकल भनौँ न, अब कसैलाई माया भन्ने, अब कसैलाई के कोही मान्छे त्यत्तिकै मन पराउनु चाहिँ त्यसलाई माया भयो। प्रेम भन्ने कुरा चाहिँ भित्र आत्मादेखि मन पराउनलाई चाहिँ प्रेम भनिन्छ वास्तवमा होइन। जसले प्रेम गर्छ, जसले प्रेम गर्न जान्दछ ऊ चाहिँ अन्धो नै हुन्छ। किनभने उसले उसको लागि सबै त्याग पनि गर्न सक्छ, उसको लागि जे पनि गर्न सक्छ। तपाईँ सुन्नु पनि भयो होला, कतिले तपाईँको आत्महत्या समेत गर्छ सँगै। किन गर्न सक्यो त्यो? त्यो प्रेम भएर, अन्धो भएर।
अन्धो भएर
त्यही हो वास्तवमा। त्यसलाई कसरी लिने आफ्नो कुरा चाहिँ नि त्यसमा चाहिँ नि लागु हुन्छ।
लागु हुन्छ।
हजुर,
कस्तो राम्रो कुरा गर्नुभयो, तर पनि यो आत्महत्या भन्ने कुरा गर्नु हुँदैन।
होइन, मैले भन्न खोजेको चाहिँ यो तपाईँले अन्धो भन्नुभयो नि, अन्धो भएर भयो नि त त्यो।
अन्धो भएको हो।
यदि त्यो माया प्रेम अन्धो नहुँदो भने त उसले सोच्थ्यो नि त, त्यो चिजलाई म्यानेजमेन्ट गरेर के गर्दा हुन्छ।
हजुर। कहिले तपाईँले अन्धो भएर त्यसरी माया गर्नु भएको छ?
अब त्यो त कहिलेकाहीँ भइहाल्छ, त्यस्तो त लाइफमा छ, त्यस्तो छ।
हजुर। सो मायाको कुरा भइहाल्यो, मायाको कुरालाई किन तन्काउनु?
हजुर हजुर
सो माया भन्ने सबैले एकले अर्कालाई गर्नु नै पर्छ, त्यो भइ नै रहेको छ, मायामै चलिरहेको छ संसार, होइन?
हजुर
म अलिकति तपाईँको यो जुन सामाजिक सञ्जालबाट यहाँ अलिकति टाढा रहनुभएको हो कि अब यतिको पुरानो आर्टिस्ट खासै सामाजिक सञ्जालतिर एक्टिभ हुनुहुन्न, किन यस्तो भइरहेको खासमा?
हजुर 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 हजुर। यो एक त एकदम बिजी भएर, अब बिहान उठेकोदेखि तपाईँको बेलुकासम्म एकदम बिजी हुने। अनि अर्को कुरा चाहिँ नि त्यो नचलाउने बानी भइसकेपछि चलाउनु पनि नजान्ने रहेछ कि होइन। अनि अब भनौँ न, मैले यो भर्खर भर्खर चलाउनु थालेको टिकटकहरू पनि होइन। अनि मान्छे कहाँबाट कहाँ पुगिसक्यो। अनि म कहाँ अफिसमा एकजना बहिनी हुनुहुन्छ होइन, अनि उसले चाहिँ नि अस्ति एकजनाले चाहिँ नि अनि तपाईँको घरको पेज छ भनेर सोध्नुभयो कि अफिसको, कि हाम्रो अफिसको पेज चाहिँ हामी केही चलाउँदैनौँ कि, पुरानो भएकोले मान्छे त्यसै नै कस्टमर आउँछन् होइन, ग्राहक आउनुहुन्छ, त्यसरी आउनुहुन्छ।
हजुर, आउनुहुन्छ। हजुर।
अनि त्यो बहिनीले चाहिँ नि मलाई हाम्रो अफिसमा होइन, अनि बहिनीले चाहिँ नि अब चलाउनुपर्छ, तपाईँले पनि चलाउनु, मान्छे त्यो चलायो भने यस्तो हुन्छ होइन, राम्रो हुन्छ, आजकल नचलाइकन हुन्न उहाँले भन्नुभयो। त्यसपछि चाहिँ नि हिजो भर्खरै होइन, अस्ति भर्खरै मैले चाहिँ यो सानो कुरा गीत छ नि त्यसलाई चाहिँ टिकटकमा बनाएर चाहिँ राखेँ मैले। राखिसकेपछि नि त्यो राखिसकेपछि अनि मलाई सहेन्द्र दाईले फोन गर्नुभयो क्या, प्रवीण तिमीले गीत गाएर छौ अहिलेसम्म पनि भन्नुभयो कि उहाँले, म्युजिकमा छौ?
तिमी छौ अझै?
अँ म्युजिकमा छौ भने, अँ छु नि दाई भने, ल एउटा इन्टरभ्यू चाहिँ गर्नु पऱ्यो है तिम्रो भनेर चाहिँ नि तपाईँहरूसँग कन्ट्याक्ट गरिदिनु भयो कि।
ए हजुर,
अनि बल्ल तपाईँहरूसँग भेट भयो होइन, खुसी लाग्यो होइन।
भेट भयो। तर यो सामाजिक सञ्जालले, टिकटकहरूले चाहिँ पछिल्लो समयमा धेरैलाई राम्रो प्लेटफर्म पनि दिइरहेको छ।
हजुर राम्रो पनि छ होइन, अब एक हिसाबले राम्रो पनि हो, अनि अर्को हिसाबले चाहिँ यसले धेरै कलाकार मारि पनि राखेको छ। अहिले बिजनेसहरू सबै डाउन हुनु, नेपालको यस्तो स्थिति पुग्नु पनि त्यो पनि हो।
कसरी?
अब हेर्नु है कसरी भनेदेखि एकदम कोही राम्रो कलाकार छ भनेदेखि चाहिँ ऊ चाहिँ आउटमा आउन सकेन भनेदेखि होइन, जस्तै यसरी डिजिटल मिडियाहरू छ प्लेटफर्मबाट आउन सकेन भनेदेखि चाहिँ ऊ त्यसै छाया पनि पर्छ नि, ऊ चाहिँ स्ट्रगल गर्दा ऊ आफै नै तपाईँको इरिटेट भएर ऊ आफैले छोडिदिन्छ क्या, ए के गर्नु भनेर होइन।
प्लेटफर्ममा, हजुर, छायामा पर्यो।
अनि तपाईँको अनि कुनै पनि चिजको आयु लामो हुन्न कि यस्तोमा, कुनै मान्छेले कति मिहिनेत गर्छ, लाखौँ रुपियाँ सकाउँछ गर्दाखेरि, अनि आइसकेपछि त्यसको तपाईँको एकदम राम्रो चिज तपाईँले छ भने पनि त्यो चिजलाई तपाईँले एकचोटि सुनेर त्यो थाहा हुन्न कि तपाईँलाई, त्यो चिजलाई बार बार सुन्नुपर्छ त्यसको रस तपाईँले लिनको लागि। अब यहाँ त के हो भनेदेखि जुन गीत मुखमा झुन्ड्यो, जुन चिज मुखमा झुन्ड्यो त्यही चल्ने भयो क्या। अनि त्यसले चाहिँ अर्को मान्छेलाई अर्को चिजलाई चाहिँ किल गर्ने भयो।
चल्ने भयो।
त्यो भइसकेपछि घाटा कसलाई त? हामी पुरा देशलाई घाटा हुन्छ। धेरै मान्छेहरू छन् आजकल ब्याक भोकहरू, तर त्यो भएको कारणले हुन त आजकलको कलाकारहरू, आजकलको जुन अहिले जुन जति पनि भाइ बहिनीहरू आइरहनु भएको छ म्युजिकको, उहाँले धेरै सिकेर आउनु भएको छ, धेरै नलेज गेन गरेर आउनु भएको छ अब पहिलाभन्दा पनि।
यो भाइरल भन्ने कुराले जुन सामाजिक सञ्जालहरूमा आएर भाइरल हुनुहुन्छ नि, उहाँहरूको कारणले गर्दाखेरि चाहिँ कालजयी अर्थात् भनौँ सदाबहार गायक गायिकाहरू चाहिँ पछाडि पर्नुभयो, अर्थात् त्यो भाइरल हुन चाहिँ ठिक होइन,
हजुर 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 हजुर। भाइरल ठिक होइन भने कि त्यो
राम्रो या नराम्रो भन्ने कुराले म्याटर गर्यो।
दुइटै पक्ष छ त्यसबाट, कसैलाई सजिलो पनि भएको छ, अनि कसै कसैलाई चाहिँ हरेक सबै मान्छेको हातमा मोबाइल भइसकेपछि त्यो चिजले हे तपाईँलाई पनि जानकारी हुने भयो त्यो चिजबाट होइन।
हजुर।
तर त्यसबाट गर्ने आजकल फेरि बुस्ट गर्ने हुन्छ होइन। जस्तै मैले कुनै गीत निकालेर, मैले कुनै चिज अब कुनै प्रडक्ट निकालेर, मेरो अफिसकै कुनै प्रडक्ट निकालेर मैले त्यसमा खर्च गरेँ, मैले त्यसमा चल्न सकेँ, मैले त्यसमा समय दिएँ भनेदेखि त्यो आयो, नत्र भनेदेखि चाहिँ नि तपाईँको त्यसलाई समय दिन सकेन, मैले त्यसमा चल्न सकेन भनेदेखि चाहिँ त्यो चिज मरेर जान्छ। अनि जो मान्छेले चाहिँ साँच्चै आत्मादेखि चाहिँ ल अब देशको लागि के गरौँ भनेर लागेको छ, गीत सङ्गीतमा लागेको छ, त्यो मान्छे त
मरेर जान्छ। गीत सङ्गीतकै लागि केही गरौँ भन्ने मान्छेहरू चाहिँ।
के गरौँ भने त्यो मान्छे त तपाईँ अब अहिलेको जेनेरेसन त्यो मान्छे पाउँदैन, उसले छोडिदिन्छ नि त्यत्तिकै, ऊ त चलेर बस्दैन, ऊ आफसे आफ भयो भने त भइहाल्यो, भएन भने त सिद्धियो नि त।
हजुर। हजुर। खरे खोला जस्तो भयो त्यो भनेको।
अनि आजकल गीत बनाउनु पनि त्यही त हो, कुन गीत चल्छ र कुन गीत चल्दैन थाहा हुन्न कि आजकल त।
हजुर हजुर। अब तपाईँले बिम्युज गर्नुभएको छ होइन, तर पनि तपाईँ सामाजिक सञ्जालबाट यो म्युजिक क्षेत्रमा छौ र भन्नुपर्ने अवस्था चाहिँ आइरहेको छ भन्ने कुरा तपाईँको अगाडिको कुराले पनि प्रस्ट्याउँछ।
हजुर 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 हजुर
अब चाहिँ म्युजिक क्षेत्रलाई म पनि छु है, अब प्रवीण बज्राचार्य पनि यो इन्डस्ट्रिजमा छ है भन्ने खालको देखाउनको लागि हुनुहुन्छ है भनेर देखाउनको लागि चाहिँ केही सोच्नु भएको छ नेम म्युजिकहरू लिएर आउने?
हजुर हजुर। अब चाहिँ त्यही हो, अब चाहिँ आफूले जाने जति गर्छु, अनि त्यसपछि चाहिँ तपाईँको आउनै पर्ने रहेछ, गर्नै पर्ने रहेछ होइन, त्यसमा पनि प्रयास गरेर चाहिँ सकेसम्म आउँछु। अब मेरो अब नयाँ म्युजिक भिडियो चाहिँ गर्दैछु, जुन मैले सानो कुराले भने होइन, त्यो मेरो पहिलाको गीत हो, त्यसलाई पनि रिमेक गर्दैछु, त्यसरी नै अब आउने तयारीमा छु म।
हजुर हजुर। अब आउने जस तपाईँ एकदम एक्टिभली लाग्दै हुनुहुन्छ।
हजुर हजुर
हजुर, पहिलेको म्युजिक र अहिलेको म्युजिकमा चाहिँ तपाईँले के कस्तो खालको भिन्नता पाउनुहुन्छ? अर्थात् पछिल्लो समयमा जति पनि म्युजिक अर्थात् त्यो तपाईँ त एउटा लिरिसिस्ट पनि हुनुहुन्छ, जुन त्यो लिरिक्सहरूमा चाहिँ पहिलेको लिरिक्स र अहिलेको लिरिक्समा पाउने भिन्नता, सँगसँगै अहिलेका पछिल्ला ती शब्दहरू समाजले कतिपय अवस्थामा पहिलेको जमानामा हुन्थ्यो नि एक्सेप्ट गर्न नसक्ने, तर अहिलेको जमानामा चाहिँ एक्सेप्ट गरिसकेको कि के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अहिले चाहिँ अलिकति तपाईँको प्रायः जस्तो अहिले चाहिँ लिरिक्सहरू खोज्दाखेरि पनि मान्छेले चाहिँ कस्तो खोज्दो रहेछ भने अलिक सिम्पल खालको, ढक्क मुखमा चाहिँ क्याच भइहाल्ने खालको खोज्दो रहेछ होइन। मैले यो गीत गर्दाखेरि पनि यो समर्पण र त्याग भन्ने जुन शब्द छ नि, समर्पणको कुरा चल्छ त्यागको, त्यो गर्दाखेरि पनि मलाई चाहिँ के भन्यो भनेदेखि मेरो साथी एकजनाले, उहाँले म्युजिक भिडियो बनाउनुहुन्छ, यो दुईवटा शब्द हटाइदिनु न भने कि मलाई, समर्पण भन्ने शब्द मान्छेले बुझ्दै बुझ्दैन अहिले भने कि मलाई चाहिँ त्यस्तो लागेन कि। अनि मैले चाहिँ मेरो पुरानो गीत हो, यो शब्द हटायो भने गीतै मर्छ भन्ने कुरा मैले गरेँ होइन। त्यो बेलामा कम्पोज गर्दाखेरि चाहिँ, कम्पोजिसन गर्दाखेरि चाहिँ नि तपाईँको बसेर त्यसलाई टाइम लगाएर कम्पोज गर्थ्यौँ कि हामीले। अहिले पनि त्यस्तो गर्छन् होला होइन, पुरा टाइम लगाएर लिरिक्स लेख्दाखेरि पनि टाइम लगाएर हरेक चिजहरू बुझाएर बुझेर तपाईँको शब्दहरू पनि शब्द चयन गर्दाखेरि पनि कसैलाई सुनाएर र आफूभन्दा मान्छे सिनियर मान्छेलाई सुनाएर अनि तपाईँको हामी बसेर जब ब्यान्डमा प्र्याक्टिस गर्दाखेरि दिनभरि दिनभरि हामीले प्र्याक्टिस गरेर हामी त्यसरी गर्थ्यौँ। त्यो पहिला जस्तो अहिले पो तपाईँको युट्युबमा कर्डहरू आउँछ, गीतहरू उठाउनको लागि पनि सजिलो छ। हामीले त्यो बेला क्यासेट सुनेर उठाउनु पर्थ्यो, एउटा गीतलाई सयौँचोटि सुनेर त्यसको कर्डहरू उठाउनु पर्थ्यो, त्यो चिजलाई टिप्नु पर्थ्यो त्यो बेलामा। अहिले अलिक सजिलो भएको छ। त्यो गर्दाखेरि चाहिँ त्यही भएर पहिलाको मान्छेले चाहिँ एयर ट्रेनिङ गर्नु पर्दैन थियो कि कुनै पनि नोटको तपाईँको कुनै पनि स्वरको होइन, त्यसबाट हेल्प हुन्थ्यो कि। तर आजकल चाहिँ तपाईँको अलिकति त्यसमा चाहिँ अलिकति मान्छेलाई सजिलो भइदियो क्या, सजिलो म्युजिक भयो। सजिलो म्युजिक भइसकेपछि आउँछ जान्छ आउँछ जान्छ भइरहेको कि म्युजिक चाहिँ नि तपाईँको म्युजिक सुन्दाखेरि चाहिँ नि धेरै जसो म्युजिक सबैलाई भन्नु धेरै जसो म्युजिक चाहिँ तपाईँको टिकिराखेन कि त्यो गीत चाहिँ जहिले म्युजिक भन्ने कुरा जहिले पनि सुन्दाखेरि पनि आनन्द आउनुपर्ने जस्तो लाग्छ है मलाई।
सदाबहार हुनु पर्यो। हजुर।
अनि पहिला अब अहिलेको चाहिँ नि खालि चल्ने मात्र भयो कि भाइरल स्टेज भाइरल मात्र भयो, तर सबैलाई भन्दिनँ होइन।
स्टेजको लागि भाइरल।
तर अहिले चाहिँ त्यस्तो हामीले मैले गर्दाखेरि पनि मलाई पनि त्यही प्रेसर आउँछ।
पछिल्लो समयमा तपाईँलाई मन परेको गीतहरू त अब तपाईँ एउटा सिङ्गर भएको कारणले गर्दाखेरि, एउटा म्युजिसिस्ट भएको कारणले, तर तपाईँ लिरिसिस्ट भएको कारणले गर्दाखेरि पनि सुन्नुहुन्छ पक्कै पनि होइन, सबैको गीतहरूलाई सुन्ने सुन्ने प्रयास गर्नुहुन्छ, अर्थात् सुन्नु नै हुन्छ के कस्तो आएको छ भनेर।
हजुर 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 हजुर
पछिल्लो समयमा आएका गीतहरू अलिकति भद्दा लागेको होइन, यो समाजले नपचाउने हो कि जस्तो लागेको र वाउ कस्तो राम्रो भन्ने खालको गीत छान्नु पर्दा एउटा राम्रो लागेको एउटा नराम्रो लागेको कुन चाहिँ छ?
हजुर हजुर। होइन, यस्तो छ, यसमा चाहिँ यस्तो छ तपाईँको राम्रो गीतहरू पनि छन् होइन, राम्रो गीतहरू पनि धेरै छ। अनि अब भद्दा खालको गीत तपाईँले जुन भन्नुभयो त्यो चिजले चाहिँ नि अब त्यस्ता गीतहरू पनि छन् होइन। त्यो गर्दाखेरि त्यसले अब समाजलाई मात्र होइन, त्यसले म्युजिकलाई पनि अलिकति चाहिँ नि रेस्पेक्ट नगरेको हो कि जस्तो मलाई लाग्छ। त्यस्तो
जस्तै त्यो कुन चाहिँ गीत हो?
अब त्यस्तो गीतहरू त्यो चाहिँ नभनौँ होइन, बोर हुन्छ, उहाँ पनि कलाकार नै हुनुहुन्छ उहाँहरू पनि होइन।
हजुर, ठिकै छ।
अब त्यस्तो हजुर
त्यसो भए तपाईँले त्यो नराम्रो भन्नाले अलिकति रेस्पेक्ट नगरेको कि जस्तो लागेको गीत छोडेर राम्रो लागेको गीत चाहिँ कुन छ?
हजुर। अब राम्रो लागेको गीत चाहिँ तपाईँको अहिले तपाईँको यो कुमार सागरजी हुनुहुन्छ होइन, उहाँकोमा चाहिँ के पाउँछु भनेदेखि उहाँको पनि मैले भर्खर भर्खर सुन्न थालेको होइन, एक महिना जति भयो मैले याद गरेर सुनेको चाहिँ नि। अनि किन चाहिँ नि मान्छेले मन परायो त भन्दाखेरि उहाँको चाहिँ अलिकति तपाईँको मौलिकता र उहाँले चलाउँदाखेरि पनि म्युजिकहरू चलाउँदाखेरि पनि तपाईँको र उहाँले कुनै पनि चिज गाउँदाखेरि पनि उहाँले चाहिँ नेचुरल्ली गरेको जस्तो लाग्यो कि मलाई होइन।
मौलिकता।
अब लक्कीले भगवान्ले पनि साथ दियो उहाँलाई होइन। अनि अहिले चाहिँ उहाँ पनि उहाँ चाहिँ राम्रो लाग्छ मलाई अहिले होइन। तर धेरै गीत त सुने पनि छैन होइन। त्यसपछि अनि अहिले आएर चाहिँ एकजना कस्तो नाम बिर्सेँ मैले, गीतहरू चाहिँ याद थियो अलिकति, अहिले ठ्याक्क तपाईँले सोध्नु भएपछि बिर्सिहालेँ, अघि भर्खर सुनिरहेको थिएँ।
गीत याद छ? हजुर, ए हजुर, ठिकै छ, सम्झिनु भयो भने अलि पछिसम्म भन्न सक्नुहुनेछ।
हजुर
सो हामीले कुराकानी त धेरै गऱ्यौँ, सँगसँगै अब एउटा सिङ्गरसँग बसिसके पछाडि तपाईँका यति धेरै गीतहरू, आफैले गाउनुभएको गीतहरू, आफैले लेख्नुभएको गीतहरू हुँदै गर्दाखेरि एउटा गीत सुनौँ।
हजुर हुन्छ। एउटा गीत छ, यो गीत चाहिँ नि म कुकुर सम्बन्धी काम गर्छु, डग सम्बन्धी,
हजुर, पहिलो गीत। हजुर, तपाईँको नेपालमा चाहिँ कुकुर सम्बन्धी पहिलो गीत।
कुकुर सम्बन्धी फर्स्ट गीत होइन।
हजुर।
कुकुर सम्बन्धी काम गरिसकेपछि चाहिँ मैले कुकुरको बिहेभ सम्बन्धी पनि काम गर्छु, म कुकुरलाई ट्रेन गरेर पनि काम गर्छु। अनि कुकुरसँग काम गरेको पनि अब 25 वर्षभन्दा बेसी भयो। अनि उसको फिलिङ्सहरू कति थाहा हुन्छ कि बाटोमा प्रायः म कुकुर नै हेर्दिनँ कि, उसको दुःख थाहा हुन्छ हेर्ने बित्तिकै यसलाई यस्तो दुःख परेको छ, सबैलाई के फेरि आफूले के गर्न पनि सकिन्न। अनि त्यसैको लागि चाहिँ तपाईँको एउटा गीत यो चाहिँ कल्याण सिंहजीले सङ्गीत यसमा दिनुभएको छ होइन, डाक्टर सुनिल सापकोटाले लेख्नुभएको, मैले चाहिँ मेरो फिलिङ्समा चाहिँ होइन उहाँहरूको हो।
हजुर, सुनौँ। हजुर।
अनि गीत चाहिँ मैले गाएको छु, नेपालमा फर्स्ट हो। यो चाहिँ यस्तो छ। बरु गोली बम हानेर मारिदेऊ, तर मर्नु न बाँच्नु न बनाइदेऊ, म मरिहालेँ भने मेरो बिन्ती खाल्डो खनेर गाडिदेऊ, मलाई कुकुर भन मलाई कुत्ता भन, तर भुस्या कहिले नभनिदेऊ, फालिएको बासी कुहिएको देऊ, बिन्ती बिस मोलेर नदेऊ, हे मानव हे मानव। यस्तो छ।
वाउ, कस्तो राम्रो गहकिलो शब्दहरू, जुन भुसिया नभनिदेऊ हैन, विष हालेर नमारिदेऊ हैन, मरे भने खाल्डो खनेर पुरिदेऊ।
हजुर हजुर,
हजुर, यो तपाईँ अब डग सो अर्गनाइजर पनि हुनुहुन्छ, सँगसँगै डगको बिहेभियरिस्ट पनि हुनुहुन्छ, तपाईँसँग डग होस्टेल पनि रहेको छ।
त्यो चिजले चाहिँ सबैलाई। हजुर हजुर हजुर,
कसरी तपाईँ यो डगसँग एट्याच हुन पुग्नुभयो?
यस्तो छ। म एकचोटि चाहिँ नि प्रायः चाहिँ नि डगसँग भन्दाखेरि चाहिँ नि एउटा पहिला माइती घरमा एकजना दाइ हुनुहुन्थ्यो, निमबहादुर केसी भन्ने होइन, म उहाँ कहाँ गइरहन्थेँ कि त्यो बेला चाहिँ म प्रायः चाहिँ ठमेलहरूमा बजाउँथेँ होइन, अनि पैसा हुन्थ्यो खल्तीमा होइन, अनि म कुकुर हेर्न गइरहन्थेँ होइन। अनि कुकुर हेर्न गइराख्दाखेरि चाहिँ उहाँसँग मेरो चाहिँ नि एकदमै सङ्गत बढ्यो। अनि उहाँले भन्नु, तिमीलाई यस्तो कुकुर मनपर्छ, तिमी एकछिन इन्डिया गएर आऊ भने कि। अनि म इन्डिया पनि गएँ। अनि गइसकेपछि मैले त्यहाँ थुप्रै चिज देखेँ इन्डियामा। अनि त्यसपछि मैले कुकुरहरू पनि किनेँ। त्यसपछि कुकुर किनेर घरमा राखेँ। मैले व्यावसायिक रूपमा गर्छु भनेर चाहिँ गरेँ होइन। अनि इन्डियामा ट्रेनरहरू देखेँ, ट्रेनरहरूसँग भेट भयो, बिहेभ सम्बन्धी गरेँ। त्यसपछि मलाई झन् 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 मलाई गर्न मन लाग्यो कि। अनि त्यसमा थाइल्यान्ड गएँ, दुबई गएँ, त्यहाँ पनि धेरै चिज त्यस्ता ज्ञानहरू चाहिँ मैले चाहिँ नि सबै चिज चाहिँ लिएर चाहिँ नि नेपालमा आएँ। आइसकेपछि नि नेपालमा पनि कुकुरको काम गरेर चाहिँ के गर्न सकिन्छ कि जस्तो मलाई मेरो मनमा लाग्यो। तर मैले गर्छु भनेर गएँ, त्यो गर्दा गर्दै त्यो हुँदै गएको हो कि, यो खास गर्छु भनेर लागेको होइन। अनि होस्टेलको कुराहरू पनि बाहिरतिर कुकुरलाई कहाँ राख्ने भन्ने प्रब्लम हुन्छ मान्छेहरूको हुन्छ, कुकुरलाई कहाँ राख्ने, कोही कहाँ जाने बेलामा चाहिँ कुकुरलाई कहाँ छोडेर जाने भन्ने। अनि कुकुर अब कुकुरको बिजोग देख्न थालेँ कि मैले। अनि बाहिरतिर होस्टेल, अनि त्यसपछि होस्टेलको सुरुवात गरेँ मैले। अनि अर्को कुरा चाहिँ ट्रेनिङ चाहिँ मैले किन गर्छु भने एज अ डग लभर हामीले हाम्रो बच्चाहरूलाई जन्म दिइसकेपछि हामीले स्कुलमा राख्छौँ होइन। अनि कुकुर पनि तपाईँले पालिसक्नु भएपछि कुकुरलाई पनि तपाईँले तालिम दिनुपर्छ। तालिम नदिकन कुकुर पाल्ने हो भने जिन्दगीभर कुकुरले दुःख पाउँछ। अनि जो उसको कुकुरको प्यारेन्ट्स अभिभावक छ उसले पनि दुःख पाउँछ। किनभने तपाईँले कुकुर पालेपछि एटलिस्ट ट्रेनिङ गरेर पाल्नुपर्छ।
दुःख पाउँछ।
किनभने कुकुर भन्ने कुरा त सुरुमा त जनावर हो कि, त्यसलाई कुकुर भनेर त कोही मान्छेले नाम दिए होला
जनावर हो दिएको, तर उसको पनि फिलिङ्स हुन्छ हैन?
है। अनि त्यसपछि घरमा ल्याइसकेपछि उसलाई फ्यामिली मेम्बर त हामी बन्छौँ। जबसम्म ऊ फ्यामिली मेम्बर हुन सक्दैन कि तबसम्म उसले, जबसम्म उसले चाहिँ हाम्रो हावभाव, हाम्रो भाषा, केही कमान्डहरू कुकुरको घरको बारेमा अथवा उसलाई केही सिम्पल चिजहरू जुन ओबिडियन्ट ट्रेनिङमा पर्छ यो चिज चाहिँ उसले जान्दैन, बुझ्दैन। त्यो त त्यसपछि बिचरा ऊ जनावर हो, उसको के पनि दोष भएन कि।
हजुर
अनि लाइफ टाइमभरि अनि कुकुरलाई मात्रै दोष दिएर भएन नि त।
हजुर हजुर, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर
यस कस्तो गम्भीर कुरा निकाल्नुभयो तपाईँले, जस्तै हामीले ल्याइसके पछाडि त्यसलाई पनि आफ्नो परिवारको सदस्य जसरी राख्नु पर्यो, सिकाउनु पर्यो भन्ने कुरा गर्नुभयो।
हजुर, बनाउनुको लागि त उसलाई सिकाउनु पर्यो।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हजुर, thank you so much.
तपाईँले कुकुरको पनि फिलिङ्स हुन्छ, अर्थात् तपाईँले जोड्दै हुनुहुन्थ्यो उनीहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्छ घरमा ल्याइसके पछाडि, नत्र भएदेखि चाहिँ ल्याउनेले पनि दुःख पायो, परिवारको सदस्यले पनि दुःख पायो, सँगसँगै डग आफैले पनि दुःख पायो।
हजुर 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 हजुर, एकदम। हजुर,
हजुर, कसरी उनीहरूको फिलिङ्स अर्थात् भनौँ घरमा ल्याइसकेपछि कसरी उनीहरूलाई ट्रेन गराउने त?
अब यस्तो सुरुमा त तपाईँलाई कुन कुकुर मनपर्छ छान्नु पर्यो। कुकुर किन्दाखेरि, कुकुर ल्याउँदाखेरि आफूले के को लागि कुकुर ल्याउने, साथीको रूपमा हो कि अलिकति गार्ड पनि चाहिन्छ कि, उसले के काम गरिदियोस् कि। हामीले कुकुर किन्दाखेरि अथवा कुकुर ल्याउँदाखेरि त्यो विचार गरेर कुकुर ल्याउनुपर्छ। तपाईँलाई मान्छे आयो भने भुकोस् टोकोस् भन्ने मनमा छ अथवा भुकोस् भन्ने छ, तर त्यो कुकुरले चाहिँ जो मान्छे आयो भने स्वागत गर्ने खालको कुकुर भयो भने तपाईँलाई मन नपर्ला। त्यसले कुकुर ल्याउँदाखेरि चाहिँ यो फर्स्टमा चाहिँ आफूले के कामको लागि कुकुर ल्याउने हो त्यो बुझ्नु पर्यो। अनि कुकुर घरमा ल्याइसकेपछि तपाईँलाई के मनपर्छ त, कुकुरलाई कस्तो बनाउनुपर्छ, तपाईँको घरको सिचुएसन अनुसार तपाईँले कुकुरलाई कसरी राख्न चाहनुहुन्छ त्यसरी त्यही अनुरूप तपाईँले चाहिँ तालिम गराउनुपर्छ कुकुरलाई।
जस्तै त्यसको लागि चाहिँ ट्रेनर बाठामा लानुपर्छ कि घरकै व्यक्तिले पनि गराउन सकिन्छ?
यो चाहिँ तपाईँको जो लाग्नु भएको छ होइन, व्यावसायिक रूपमा प्रोफेसनल ट्रेनरहरूसँग, अलिक एक्सपिरियन्सवालाहरूसँग ट्रेनिङ चाहिँ लिएर चाहिँ कुकुरलाई चलाउँदाखेरि चाहिँ कुकुर बिग्रिँदैन। नत्र कुकुर बिग्रियो भनेदेखि चाहिँ नि उसले एकचोटि बिग्रिसकेपछि पछिसम्म गाह्रो हुन्छ कि त्यो चिज। त्यसै बरु बच्चैबाट बरु 2-4वटा 5वटा क्लास चाहिँ नि उसँग हेल्प लिएर तपाईँले सिकाउनु भयो भने राम्रो हुन्छ।
बच्चैबाट सुरुवात गरौँ।
अनि मेन कुरा त घरको ओनरले नै उसको जुन कुकुरको ओनर छ, अभिभावक छ, उसले नै सिकाएको राम्रो कुकुरलाई। तर उसले सिकाउनुको लागि पनि एउटा चाहिँ प्रोफेसनल मान्छेको लागि चाहिँ हायरमा लिएर सिकाउँदाखेरि बेस्ट हुन्छ।
हजुर, सकेसम्म चाहिँ प्रोफेसनल व्यक्तिलाई नै लिनु पर्यो।
त्यो चिज भने कुकुर 10-12 वर्ष तपाईँसँगै बस्छ, त्यसलाई एक महिना उसलाई खर्च गर्दाखेरि चाहिँ के फरक पर्छ? तपाईँलाई कुकुर नै मनपर्छ भनेदेखि त जस्तो लाग्छ मलाई।
हजुर, अब सँगसँगै तपाईँले भन्नुभयो कि बाटोमा देख्दै गर्दाखेरि पनि सबैलाई म सकेसम्म हेर्दिनँ, किनभने उनीहरूको पीडा, उनीहरूको फिलिङ्स मलाई थाहा हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
कसरी त्यो फिलिङ्ससँग तपाईँ पुग्ने प्रयास गर्नुहुन्छ, अर्थात् कसरी थाहा हुन्छ तपाईँलाई यिनीहरूले दुःख पाइरहेको छ, यिनीहरूलाई कसैको सहारा चाहिरहेको छ भनेर चाहिँ?
अब एक नम्बर बडी ल्याङ्ग्वेज हुन्छ, उसको शरीरको हावभाव, अनि उसको फेसियल एक्सप्रेसन, उसको आँखा, उसको सिचुएसन होइन, उसले तपाईँलाई कसरी हेरेको छ, उसले तपाईँप्रति गर्ने व्यवहार, त्यो चिज अनि उसको अवस्था हेरेर थाहा हुन्छ त्यो प्रायः।
है।
यो चिज चाहिँ मैले तपाईँलाई बुझाउन सक्दिनँ, म त एक्सपिरियन्स अनुसार मेरो एक्सपिरियन्स तपाईँले भन्दैछु, मैले तपाईँले भनेपछि तपाईँले बुझ्नुहुन्न होला होइन, तर त्यसरी चाहिँ म चाहिँ नि मलाई चाहिँ थाहा हुन्छ।
अह अह उसलाई के चाहिरहेको छ भनेर चाहिँ भोकै छ कि।
हजुर हजुर, भोकै छ कि डराएको छ कि उसलाई दुखेको छ कि केही पीडामा छ कि ऊ के छ ऊ भन्ने कुरा चाहिँ।
अह अह सकेसम्म तपाईँ त्यो कुकुरको फिलिङ्ससँग डुब्ने प्रयास नै गर्नुहुन्छ।
हजुर,
उनीहरूसँग नि मान्छेको जस्तै फिलिङ्स हुन्छ,
सेम त हो नि हामी सबै। उसले बोल्न नसक्ने हामीभन्दा केही ज्ञानको कमी होला होइन, तर उसले त हामी जसरी हामीभन्दा उनीहरू ऊ छ कि, जस्तो तपाईँ भन्नु न, उनीहरूलाई केही पनि छैन, उनीहरू एउटा कुकुरलाई पानी खुवाउने मान्छे पनि हुन्न कि बाटोमा, तर ऊ आफै स्ट्रगल गरेर उसले लाइफ चाहिँ उसले बिताइरहेको हुन्छ बाटोमा।
बोल्न नसक्ने हो, कमी होला। अह उहुँ, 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 उहुँ,
भनेपछि हामीभन्दा उनीहरू कति छ होला, उनीहरू पनि आफ्नै फिलिङ्स आफ्नै छ नि, ऊ पनि त आफै बाँचेछ, उसलाई कमाउनु पर्दैन, कमाउनु जाने पनि के पनि हुन्न, कसले दिन्छ, पानी समेत दिने हुन्न कि, भनेपछि ऊ पानी समेत ऊ आफैले खोजेर खानुपर्छ उसले।
उहुँ, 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 उहुँ।
भनेपछि उसको लाइफ हेरेर, कुकुरको बाटोको लाइफ हेरेर पनि हामीले चाहिँ नि धेरै कुरा सिक्न सक्छौँ, सिक्न सकिन्छ।
हजुर, तपाईँले चाहिँ अब डग सो अर्गनाइज पनि गर्नुहुन्छ, सँगसँगै होस्टेल पनि राख्नुभएको छ।
हजुर हजुर हजुर
त्यो बिजोगहरू नहोस्, सकेसम्म त्यो परिवारहरू कहीँ जाँदाखेरि बिजोग नहोस्, ल्याएर राख्नु भनेर नै सुरुवात गर्नुभयो भनेर भन्नुभयो।
हजुर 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 हजुर।
यो भन्दै गर्दाखेरि कति दिन अर्थात् कसरी चाहिँ तपाईँबाटमा कनेक्ट हुन सकिन्छ?
अब त फोनमा भइहाल्यो, कति दिन भन्दाखेरि त हामी कहाँ जति पनि राख्न सक्नुहुन्छ होइन। अब मेन त फोनै हो, फोन हाम्रो अफिस छ सानेपामा होइन, मेन त त्यही हो, डाइरेक्ट फोन कलबाट नै हो।
फोन पेजहरू पनि छैन तर पनि
अब पेजहरू चाहिँ अब हामीले काम गरेका छौँ, अब पेजहरू चाहिँ हामीले सुरु गरेका छौँ।
हजुर, बल्ल कति पछाडि सोच्दै हुनुहुन्छ तपाईँले?
अब त्यो मैले ट्रेनिङ गरेकोहरू अनि त्यो यताउति चाहिँ त्यहाँ राखेका छौँ होइन, त्यो बहिनीको हेल्पबाट राखेका छौँ।
हजुर।
त्यो गर्दाखेरि चाहिँ थुप्रै मान्छेले हेर्नुभएछ, तपाईँको 2-3-4 दिनमा लाखौँले हेरेछन्।
अब यो भन्दै गर्दाखेरि जति पनि कुकुरहरूलाई त्यो हेपा प्रवृत्ति गरिन्छ, अर्थात् भुसिया भनेर उनीहरूलाई बिहेभ देखाइन्छ नि त्यस्तो, अनि कुकुर मन नपराउनेहरूको लागि चाहिँ तपाईँको सन्देश के रहन्छ?
हजुर हजुर हजुर। यदि मलाई के लाग्छ भने यदि तपाईँलाई कुकुर मन पर्दैन भनेदेखि होइन, उसलाई दुःख पनि नदिनु, बरु हेर्दै नहेर्नु, वास्तै नगर्नु, तर चाहिँ दुःख दिने काम चाहिँ नगरिदिनु। मन पर्दैन वास्तै नगर्नु, छोडिदिनु न, अब आउँछ जान्छ छोडिदिनु, के पनि नगर्नु कि उसलाई पिट्ने सिट्ने दुःख दिने केही काम नगर्नु, हेर्दै नगर्नु, वास्तै नगर्नु, उसको तालमा छोडिदिनुहोस् कि त्यसलाई केही नगरिदिनु, त्यही भन्न चाहन्छु म।
हजुर हजुर हजुर, हुन्छ। यहाँसम्म आएर कुराहरू राखिदिनु भयो, सँगसँगै यस्तो राम्रो कुरा गरिदिनु भयो जुन डगको बारेमा सबैले सोच्नुपर्ने सोचनीय कुरा रहेको छ। सँगसँगै अब तपाईँको आफ्नो यात्रालाई पनि निरन्तरता दिनुहोला। धेरै म्युजिकहरू सुन्न मन थियो तर पनि समयले निर्धारण काटिसकेको छ होइन, त्यो भएको कारणले समयको निर्धारण सकिएको हुनाले गर्दाखेरि यहाँको आगामी यात्राको लागि यहाँलाई धेरै धेरै शुभकामना। यहाँसम्म आएर समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू सम्पूर्ण टिमलाई पनि एकदम मेरो चाहिँ भित्री मनदेखि चाहिँ एकदम धन्यवाद छ। धेरै समयपछि यो इन्टरभ्यू दिन पाएँ, आफ्नो कुराहरू कति राख्न पाएँ, आफूलाई आफूलाई एड गरे जस्तो भयो नि त होइन।
हजुर
सबैको समक्ष एउटा सिरियसली भन्नु पर्दाखेरि साँच्चीकै कुरा हो नि त यो।
हजुर हजुर हजुर
फ्रीमा एड पनि भयो होइन, मेरो गीत निस्किँदैछ भने पनि सबैलाई भन्न पाएँ मैले होइन।
हजुर,
त्यसको लागि तपाईँलाई एकदम धन्यवाद सम्पूर्ण टिमलाई होइन।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
Thank you so much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ प्रवीण बज्राचार्यज्यूसँग। उहाँका गीतहरू सुन्ने प्रयास गऱ्यौँ, उहाँभित्र भएका कुराहरूलाई हामीले सुन्ने प्रयास गऱ्यौँ, उहाँभित्र भएका कथाहरूलाई हामीले बाहिर ल्याउने प्रयास गऱ्यौँ। सँगसँगै उहाँ एकदमै डग लभर अर्थात् डग सो अर्गनाइजर, सँगसँगै उहाँ आफैले पनि डग होस्टेल चलाएर बस्नु भएको छ। सँगसँगै डगको पनि एउटा भावना हुन्छ है, उनीहरूको भावनालाई पनि बुझ्ने प्रयास गर्नुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को दिन यस्तै व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।